अब बङ्गलादेशको पछिल्लो अदालती फैसला चाहिँ नेपालमा पनि कार्यान्वयन हुनुपर्छ भन्ने यसलाई कसरी लिने?
भुटानी शरणार्थीमा मसँग 20,000 रुपियाँ भारू अहिले पनि छ कि, त्यो चाहिँ भित्र जान्छन् कि फेरि। श्याम गेवाली भ्याली एआइजी होइन, अहिलेको इन्भेस्टिगेसन गर्ने हाम्रो एसएसपी होइन। त्यसले गर्दा
त्यसो भए कि नेपाल बङ्गलादेश भइसक्यो भन्ने विवेचना गर्नु पर्यो, होइन भने नेपाल बङ्गलादेश निश्चित बन्दैछ भन्ने अनुमान गर्नु पर्यो।
म सिआइबी हुँदाखेरि हो कि भ्याली क्राइममा हुँदाखेरि हो, इन्डियन जर्नलिस्टको ग्रुप फलो गर्दै नेपाल आएको थियो कि। यो कुरा एक्सपोज पनि कहिले भयो भनेपछि को एउटा हस्पिटल छ नि, यो ग्रान्डी हस्पिटल, ग्रान्डी हस्पिटल के गरेको थियो भनेपछि,
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
सर, यो सुशासनका लागि विकल्पका रूपमा ठानिएको सुशीला कार्की सरकारद्वारा नियुक्त महान्यायाधिवक्ताको स्वार्थ जोडिएको डिम्ब तस्करी प्रकरण आलोचना हुँदै आएको थियो र पछिल्लो समय महान्यायाधिवक्ता कार्यालयको दबाव प्रभावमा उनी समेत सम्बन्धित रहेको क्लिनिकको आपराधिक घटनाको मुद्दा नचल्ने निर्णय भयो भनेर अहिले सर्वत्र विरोध छ। त्यसका विरुद्ध सर्वोच्चमा प्रश्न समेत उठाइएको छ। यहाँबाट विषय प्रवेश गरौँ न। तपाईँले त यस्ता प्रवृत्ति र घटनाको विगतमा पदमा रहँदा पनि अनुसन्धान गरेको अनुभव छ, यो के हो वास्तविकता?
कानुन भनेको तपाईँको 2 + 2 4 कहिले पनि हुँदैन होइन। र तपाईँले भनेको कुरा पनि म आउँछु, 2 + 2 4 कहिले पनि हुँदैन। र तपाईँले अस्तिको डिम्बको जुन कुरा गर्नुभयो नि, डिम्बमा प्रहरीले जुन नाबालकहरूको जुन डिम्बको जुन हो किशोरीहरूको जुन उमेर नपुगेका उनीहरूको जुन डिम्ब लिएकोमा त्यो हस्पिटललाई उनीहरूले जुन मुद्दा चलाउन खोज्दाखेरि एटर्नी जेनरल अफिसबाट मुद्दा नचल्ने भन्ने जुन निर्णय भयो नि, त्यसको बारेमा हो।
किशोरीहरू
तर एउटा के हुन्छ भनेपछि योभन्दा पहिला पनि अरूहरू हेऱ्यो, योभन्दा पहिला पनि महानिरीक्षकलाई केही धेरै केही मुद्दाहरूमा प्रश्न चिन्हहरू लागेका छन् कि, जस्तै ओली पिएम हुँदाखेरि पनि कोशीको जुन गृह कानुन मन्त्री हुनुहुन्थ्यो जुन जापान जानुभएको थियो नि त, प्रहरीले त मुद्दा चलायो। मुद्दा चलाएपछि एटर्नी जेनरल अफिसबाट के भयो भने चाहिँ मुद्दा नचल्ने निर्णय भयो, कहीँ न कहीँ स्वार्थ प्ले गर्यो भन्ने त्यो बेला पनि आएको थियो। र त्यस्तै खालको तपाईँले हेऱ्यो भने कहीँ न कहीँ उहाँ यो जुन अर्थ समितिमा हुनुहुन्थ्यो नि, एमालेको केन्द्रमा जुन हुनुहुन्थ्यो हो, उहाँको श्रीमतीसँग जोडेको मुद्दामा पनि कहीँ न कहीँ शङ्का उपशङ्काको कुराहरू आएको थियो।
पोखरेल, ऋषिकेश,
यस्ता घटनाहरू भइरहेका छन्। एकतिर के छ भने यस्ता कुराहरूमा शङ्का उपशङ्का एटर्नी जेनरलले पनि आफ्नो रोलमा कहीँ चिप्लिने या आफ्नो स्वार्थ गर्ने घटनाहरू पनि छन्। र अर्कोतिर के हुन्छ भने चाहिँ हामीले, र के इक्जाम्पल पनि तपाईँलाई म दिउँला, र अर्कोतिर के हुन्छ भनेपछि तपाईँले एक किसिमले सोचिराख्नु भएको हुन्छ होइन, किनकि कानुन भनेको 2 + 2 4 कहिले पनि हुँदैन नि त। तपाईँले एक किसिमले अर्थ राख्नु भएको हुन्छ, मैले एक किसिमले अर्थ राखेको हुन्छु। र त्यसैले गर्दा त हो नि त न्यायाधीशको अगाडि पनि गएर दुईजनाले बहस गर्ने, जसले बहसले जित्यो, जसले प्रमाणित गर्न सक्यो उसले जित्ने हो होइन। अब यहाँ पनि एउटा राम्रो के छ भनेपछि प्रहरीले असन्तोष देखायो, असन्तोष नदेखाएको भए मिडियामा यो कुराहरू आउँथेन। र यही कुरा लिएर फेरि केही वकिलहरू उनीहरू अदालतमा जानुभएको छ, त्यो राम्रो पक्ष पनि हो, किनकि अल्टिमेटली यस्ता कुरालाई टेस्टिफाई गर्ने भनेको अदालत हो नि त। र त्यसमा के इक्जाम्पल तपाईँलाई दिन्छु भने कि एटर्नी जेनरल अफिसमा के छ भनेपछि कति कुरामा तपाईँले राय मागेपछि राय नदिने बानी छ कि यिनीहरूको। फेरि
ए कसलाई? प्रहरीलाई?
प्रहरीले म तपाईँलाई इक्जाम्पलै दिन्छु, म दुई तिनवटा इक्जाम्पल हामीहरू प्रहरीमा हुँदाखेरिको, एउटा त म हेडक्वार्टरमा हुँदाखेरिको हो, रमेश चन्द तपाईँको आइजी हुनुहुन्थ्यो, यो उहाँको मुद्दा चलेपछि अख्तियारले मुद्दा चलायो नि त, उहाँको पेन्सन रोकेको थियो कि, पेन्सन रोकेको थियो,
सुडान घोटालामा?
सुडानको मुद्दा चल्यो नि, उहाँको पेन्सन रोकेको थियो। उहाँको भनाइ के भने चाहिँ मैले त पेन्सन पाउनुपर्छ, जस्तै अरूले अरू पनि सुडान घोटालामा इन्भल्भ भएका अरूहरूको पनि पेन्सन रोकिरहेको थियो, अरूले पेन्सन पाउने, उहाँले पेन्सन नपाउने। अब त्यो कानुनी रायको लागि हामीले के भन्छ एटर्नी जेनरल अफिसमा पठाएको, उसले कहिले पनि जवाब दिएन, उसले उसको दायित्व नै जवाब दिने, या हुन्छ या हुन्न, जवाब त दिनु पऱ्यो नि त, कहिले जवाबै दिएन उसले। मलाई लाग्छ आजको डेटसम्म म रिटायर भएर 10 वर्ष भयो, आजसम्म जवाब दिएछन् होला, जबकि चिठी हामीले मैले म आउँदाखेरि पठाएको चिठी हो त्यो, म सचिवालयमा थिएँ, एउटा घटना होइन, उसले आफ्नो स्वार्थले आफ्नो हिसाबले पनि यसरी गर्न पाइन्न कि। अर्को घटनामा तपाईँलाई इक्जाम्पल दिन्छु, म सिआइबीमा थिएँ, इन्डियामा एउटा दाङतिरको नेपालीले क्राइम गर्यो, क्राइम गरेपछि नेपाल लुके भागेर आयो। उनीहरूले के गरे, डिटेल इन्भेस्टिगेसनको फाइल तयार गरेर नेपालमा अनुसन्धान गर्न मुद्दा चलाउनुको लागि लेखेर पठाए कि यहाँ इन्डियन प्रहरीले।
इन्डियन प्रहरीले।
सिग्नेचर कसले गरेको छ भनेपछि सुषमा स्वराज त्यो बेलाको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले सिग्नेचर गरेर परराष्ट्र मन्त्रालय पठाएको छ। हामीहरू परराष्ट्र मन्त्रालयमा गयौँ होइन। अब त्यहाँ के गृहको हुनुहुन्थ्यो र म सिआइबीबाट म गएको थिएँ, परराष्ट्रमा मिटिङहरू भयो। मेरो भनाइ के भनेपछि यो मिसेल हामीलाई पठाइदिनुहोस्, किनकि मुद्दा चलाउन मिल्ने कि नमिल्ने यो प्र्याक्टिस नयाँ प्र्याक्टिस हो नि त। त्यो इन्भेस्टिगेसन गर्ने, मुद्दा चलाउन मिल्ने कि नमिल्ने अदालतले टेस्टिफाई गर्छ, किनकि त्यसको मुद्दा चलाउन नचलाउन मिल्ने भन्ने अधिकारी त अदालत हो नि त, उसले निर्णय गर्छ।
संविधान र कानुनको व्याख्याता त ऊ हो।
ऊ हो कि मेरो भनाइ त्यो थियो। तर गृहले के गरिदियो भनेपछि एटर्नी जनरल अफिसमा रायको लागि पठाइदियो र त्यो कहिले पनि आएन कि। मेरो कन्सर्न, मेरो भनाइ के थियो भनेपछि त्यो परराष्ट्र पनि यसलाई हामीले लाइटली लिनुहुन्न है। किन लिनुहुन्न भनेपछि एउटा देशको परराष्ट्र मन्त्रीले आफै सिग्नेचर गरेर पठाएको छ, त्यो मुद्दामा चाहिँ हामीले महत्त्व दिनुपर्छ यसलाई। र भोलिको दिन पनि आजको डेटमा पनि यदि फेरि सोध्यो भने 10 वर्ष भइसकेछ के भन्छ त्यो त्यहीँ अड्क्यो अड्के, सरकारलाई सोधे सरकारले जवाब के दिन्छ भन्नुहोस् त? हाम्रो एटर्नी जनरल अफिसले कानुनी राय दिएका छैन भने 10 वर्षपछि पनि हुन्छ कहीँ भन्नुहोस् त? एकतिर हामीले उसलाई सरकारको कानुनी सल्लाहकार भन्ने, कानुनी के त्यो बेला अर्को फड्को परेछ भने उसले राय दिने भन्ने, जवाबी दिनु उसले कहिले पनि। यस्ता धेरै छन् घटनाहरू, फेरि धेरै घटना छन्।
त्यो पनि राज्यका निकायले नै माग्दाखेरि
दिन्न उसले, आफूले सजिलो पर्छ भने दिन्छ होइन, आफूले अप्ठ्यारो पर्ने जस्तो भने जवाबै दिन्न उसले।
मान्छे महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको एउटा कार्यकर्ता हो, यसर्थ तपाईँले यो आलोचना गर्नुपर्ने तहमा पुग्नु पर्यो।
अब त्यो तपाईँ आफै अनुमान गर्नुहोस्। मैले तपाईँलाई दुईवटा इक्जाम्पल दिएँ, मसँग भएको इक्जाम्पल दिएँ। अब यो घटनामा के छ भनेपछि यसमा राम्रो पक्ष के छ, अदालतमा गएका छन्, अदालतमा गएको छ नि त, दुईजना त अदालतमा गएका छन् यो इस्युलाई लिएर। भोलि दिन अदालतले यसमा व्याख्या गर्ला केही
राजवल्लभ अधिकारी तपाईँले कोशीका मन्त्रीको सन्दर्भमा जापान तस्करी प्रकरणमा जुन प्रश्न उठाउनुभयो, यसका सम्बन्धमा पनि महाधिवक्ता कार्यालयको प्रभावमा मुद्दा नचल्ने निर्णय गरियो भन्ने आलोचना त भयो, त्यसका विरुद्ध सर्वोच्चमा मुद्दा पर्यो, तर अदालतले त त्यो महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई सदर गरेको फेरि नजिर छ नि।
होइन। मैले भने तपाईँको एकतिर के छ भनेपछि मैले तपाईँलाई इक्जाम्पल पनि दिएँ, पुलिसको असन्तुष्टि कुरा पनि गरेँ, आफूसँग भएका इक्जाम्पल पनि दिएँ। र अर्कोतिर मैले तपाईँले के भने भनेपछि कानुन भनेको तपाईँको 2 + 2 4 कहिले पनि हुँदैन कि। तपाईँले कानुनले एकतिरबाट अर्थ राखेको हुनुहुन्छ होला, मैले कानुनलाई अर्कोतिरबाट अर्थ राखेको हुनुहुन्छ होला। तपाईँले भनेको कुरा तपाईँले नै भनेको कुरा लागु हुने भएको भए दुईजना गएर तपाईँको अदालतमा किन बहस गर्थ्यो होला भन्नुहोस् त?
त्यसो भए सर, सबै भिड सत्यको पछाडि हुँदैन भन्ने कुरा नेपालमा भएका विभिन्न विध्वंसात्मक घटनाले पनि पुष्टि गर्छ र तथ्यहरूले पनि पुष्टि गर्छ। यसर्थ भिडको पछाडि सत्य अनिवार्य नहुन सक्छ र थोरै मास हुने बित्तिकै त्यहाँ असत्य भएका कारणले पनि भन्न सकिएन। तथापि यो महान्यायाधिवक्ता कार्यालयको निर्णयका विरुद्ध किन यो दुनियाँ अहिले एउटा ठुलो जमात छ नि त, भिड त यता ठुलो छ, यहाँ असत्य विगतकै निरन्तरता हो कि सत्य पनि लुकेको हुन सक्ने भिड हो यो?
खोइ यसो दुईवटा ऊ जस्तो लाग्छ मलाई कि एउटा कारण त के हो भनेपछि एउटा राम्रो पक्ष के भनेपछि अदालतको जानुभएको छ, भोलि दिन अदालतले यसमा प्रश्न दिन्छ को सही छ को गलत छ, त्यसबाट आइहाल्छ, एउटा कुरा त्यो भयो। अब तपाईँले भनेको के भनेपछि किनकि यो महाधिवक्ताको नोमिनेसन कसले गर्छ, नोमिनेट कसले गर्छ भनेपछि सरकारले गर्ने हो नि त, पोलिटिकल पार्टीले गर्ने हो नि त, प्रधानमन्त्रीले गर्ने हो नि त।
अझ प्रधानमन्त्रीले भनौँ,
प्रधानमन्त्री भनेपछि पनि जुन दलको प्रधानमन्त्री भनेको कुनै न कुनै दलको छ नि त, उसको स्वार्थमा गरेको हुन्छ। त्यसले गर्दा उसको स्वार्थमा प्ले गर्छ भन्ने आधारले या ऊ चाहिँ राजनीतिक व्यक्ति हुन् भन्ने आधारले त्यो मान्छेका निर्णयहरूमा यदि कहीँ कुरा फ्लोट हुन सक्छ के हुन्छ, बहस हुने कारण त्यो हो कि उसले जुन दलबाट भएको छ त्यसको स्वार्थमा काम गर्छ या जो व्यक्तिले बनाएको उसको स्वार्थमा काम गर्छ भनेकोले जनतामा के भइदियो, जनतामा के छ भने तपाईँको उसले शङ्का गर्ने कारण चाहिँ त्यो हो कि
सुशीला कार्कीको दल छैन, त्यसो भए यी महान्यायाधिवक्ताले जो निर्णय गरिन् त्यो निर्णयबाट लाभ सुशीला कार्कीलाई पनि भयो या सुशीला कार्कीको हित रक्षाका लागि यस्तो खालको निर्णय गरिन्, त्यो आशंका गर्न बल पुर्यायो?
होइन। अहिलेको उहाँलाई फाइदा पुग्ने भन्नुभन्दा पनि अहिले त के छ भनेपछि जसले विद्रोह गरे, जसले आन्दोलन गरे होइन, अहिले सबैको तारो पनि अहिले के भएको छ, सरकार भइरहेछ नि त। तपाईँले हेर्नु होला नि मिडियामा पनि एउटा सबैको तारो पनि अहिले भइरहेछ, पोलिटिकल पार्टीको पनि अहिले तारो को छ भने चाहिँ अहिलेको सरकार छ। अहिलेको सरकार भनेको तपाईँको सरकार प्रमुखले नै त जिम्मा लिनुपर्छ नि त। त्यसले गर्दा मलाई के लाग्यो भनेपछि तपाईँको सरकारप्रतिको जुन असन्तुष्टि छ नि, सरकारप्रतिको असन्तुष्टि तपाईँ कहीँ न कहीँ गएर त्यहाँ गएर पोखे जस्तो लाग्छ मलाई कि त्यो सरकारप्रतिको।
किन असन्तुष्ट भयो त?
जनता असन्तुष्ट छ नि। यो एउटा मैले तपाईँलाई पहिला पनि कुरा गरेको थिएँ, म धेरैसँग कुरा गर्छु कि
यो सुशीला कार्की सरकार जो दुनियाँ असन्तुष्टिलाई सम्बोधन गर्ने आशा र एजेन्डा बोकेर स्थापित भएको सरकारका विरुद्ध अनि उसैका मान्छेहरू किन असन्तुष्ट?
त्यो तपाईँ सोसियल मिडियामा हेर्नुहोस्, मिडियामा हेर्नुहोस्, जम्मै असन्तुष्ट।
के हो त कारण?
त्यस्तो कारण के, त्यस्तो कारणबारे मैले धेरैचोटि भनेको छु, सुरुदेखि भन्दैछु। मैले सुरु भनेको असन्तुष्टि होला है भनेको र पछि असन्तुष्टि भयो भन्ने पनि कुरा किन गरेँ भनेपछि यो सरकारको उत्पत्ति भनेको तपाईँको विद्रोहबाट जन्मेको सरकार हो कि यो कुनै राजनीतिक यो पोलिटिक्सबाट जन्मेको सरकार, पोलिटिकल पार्टीबाट जन्मेको सरकार होइन नि त। यो त विद्रोहबाट जन्मेको सरकार हो। अब विद्रोह जसले गरे या आन्दोलनका जुन पक्षधरहरू छन् उनले भनेका सबै कुरा त सरकारले मान्न सक्दैन नि त अहिले, किन तपाईँले देख्नु भएको होला।
किन नसकेको?
किनकि कति कुरा तपाईँको संविधान बाहिरका कुराहरू छन्, कति कुरा तपाईँको ऐनीय बाहिरका कुराहरू छन् र यो सरकारले जुन सत्ता सञ्चालन गरिरहेछ, सत्ता सञ्चालनमा उसलाई सहयोगी निकाय भनेको त निजामती प्रशासन हो, प्रहरी भयो, सेना भयो, त्यो फेरि तपाईँको एपिएफ लगायतका छन् होइन। ऊ त फेरि कानुनले, निर्दिष्ट कानुनले निर्देशन गरेको, जो कानुनले निर्देशन गरेको त्यही अनुसार चल्छन्। त्यसले गर्दा सरकार यो बिचमा कसरी फसिरहेको छ भनेपछि आन्दोलनबाट जन्मेको सरकार भयो, आन्दोलनका कति इस्युजहरू क्यारी गर्नुपर्ने, तर उसका जुन फङ्सनल एजेन्सी, जुन फङ्सनल जुन निकायहरू छन् नि जम्मै फेरि के त्यही छ, के भन्छ के भन्छ हाम्रो निजामती छ, प्रहरी छ। त्यसले गर्दा तपाईँले हेर्नुभएको होला, हिजो अस्ति मात्रै हेर्नु भएन, शिक्षा मन्त्री कहाँ जेनजीको डेलिगेसन जाँदाखेरि ए बाबु तिमीहरू बरु अर्को सरकार चुनावपछि अर्को सरकार बनाउनु र त्यो सरकारले जे जे गर्नुपर्ने त्यो सरकारले गर्ला, तर म गर्न सक्दैन भनेर उहाँले भन्नुभएको तपाईँले हेर्नुभएको छैन। यो दुईटाको बिचमा छ क्या सरकार अहिलेको, किनकि एक्सट्रिम
भनेपछि हाम्रा मागहरू विधि कानुन व्यवस्था र राज्यको ल्याकत तागत भन्दा पनि माथि अलौकिक शक्तिद्वारा वरदानले स्थापित हुने त्यो एउटा चटकै उपलब्धि छ नि, त्यो अपेक्षा गर्ने हाम्रो मास हो।
होइन, त्यो देखियो, कति इस्युजहरू देखियो नि त। जस्तै तपाईँको अहिले पनि कति केही ग्रुपहरूको भनाइ के छ भनेपछि तपाईँले हेऱ्यो भने यो प्रत्यक्ष कार्यकारीका कुराहरू पनि गरिरहेछन् इलेक्सनमा होइन, घरमा आगो लगाउने, लुटपाट गर्ने त अपराध हो नि त देशको कानुनले। तर यता जुन 23-24 गते जुन आन्दोलनमा छ उनीहरूले चाहिँ मुद्दा चलाउनुहुन्न भन्ने कति इस्युहरूमा उनको त रिजर्भेसन पनि छ होइन। यो बिचको द्वन्द्व मैले भनेको कि यो दुईटाको बिचको द्वन्द्वमा अहिलेको सरकार भएकोले एउटाको डिमान्ड एउटा छ, तर ऐन कानुन जो तपाईँको फलो गर्ने हो या ऐन कानुन जसले के कार्यान्वयन गर्छ नि उनीहरूको फेरि दृष्टिकोण फरक छ। त्यसले गर्दा तपाईँले योभन्दा पहिला पनि त एउटा इस्यु आएको थियो नि त, यो केपी ओली त्योपछि गृहमन्त्री लेखकलाई पनि फौजदारी अपराधमा मुद्दा चलाउनुपर्छ भन्ने पनि आएको तपाईँलाई याद छ नि त, हो कि होइन भन्नुहोस् त?
अब त माग भइसक्यो, हाम्रो माग र इच्छा अनुसार देश बङ्गलादेश बन्यो नेपाल। अब बङ्गलादेशले पछिल्लो समय त्यहाँको अदालतले, विशेष अदालतले जुन फैसला गर्यो नि मृत्युदण्डको प्रधानमन्त्री गृहमन्त्री लगायतलाई, त्यही तहको नेपालमा पनि अब फैसलाको चाहिँ आवश्यकता छ भनेर आन्दोलन या त्यस तहको विद्रोह या त्यो एउटा दबाब सिर्जना गरिँदैछ हुँदैछ।
होइन होला, किनकि जुन मैले तपाईँलाई भने नि यो जुन निवेदन
त्यो त प्रधानमन्त्री र गृहमन्त्रीको पनि त हिजोको माग हो नि, आन्दोलनमा खुल्ला रूपमा उनीहरूले जुन व्यक्त गरेका थिए, यिनीहरूको राजीनामा मात्र होइन, यिनीहरूलाई त मृत्युदण्ड दिनुपर्छ भन्ने सम्मको भाष्य, त्यो आक्रोश त्यहाँ पैदा गरिएको थियो अभिव्यक्ति मार्फत
हो होइन, मैले होइन यस्ता कुराहरूले के हुन्छ भने तपाईँको फेरि अर्को द्वन्द्व, हामी अर्को द्वन्द्वमा छिर्ने चाहिँ सम्भावनाहरू हुन्छ कि। जस्तै बङ्गलादेशमा तपाईँ हेर्नुहोस् त, पार्टीलाई जुन यो छ नि शेख हसिनाको पार्टीहरूलाई त बन्देज गरियो नि त, अवामी लीगलाई बन्देज गरियो, पोलिटिकल पार्टीलाई त बन्देज तपाईँले गर्न पाउनुहुन्न नि त।
अवामी लीग।
तपाईँले पार्टीलाई बन्देज गर्नुहुन्छ, यदि मान्छेको अनुपस्थिति तपाईँ मुद्दा चलाउनुहुन्छ होइन, र त्यो मुद्दा त्यो प्रशासनले लगायत धेरै नर्म्सहरू हुन्छ कि त्यसमा त तपाईँ बाहिर जानु। अहिले त यो शेख हसिनाको सम्बन्धी मुद्दामा त अन्तर्राष्ट्रिय युएन पनि बोलिरहेको छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि बोलिरहेछन् होइन। त्यसको बारेमा के छ भनेपछि हामी पनि उसले गर्यो भन्दै तपाईँ त्यसमै पछि पछि लाग्नुहुन्छ भनेपछि त्यसले त अर्को द्वन्द्व जुन छ नि, द्वन्द्व बढाउनु बाहेक के पनि गर्दैन, यसले के पनि गर्दैन द्वन्द्व। मैले तपाईँले यो किन भन्दैछु भने चाहिँ हामीहरू द्वन्द्वग्रस्त मुलुकमा धेरै मुलुकमा काम पनि गरियो नि त। तपाईँ द्वन्द्व बढाउँदै जाने हो कि एक ठाउँमा बसेर सबैले सेटल गर्ने हो? यो तपाईँ सेटल गर्न लाग्नु भएन, दुवै पक्षबाट तपाईँको द्वन्द्व बढाउने कुराहरू गर्न थाल्यो भने के हुन्छ भनेपछि द्वन्द्वका नयाँ नयाँ ढोकाहरू खोल्दै जान्छ कि त्यो फेरि द्वन्द्वका ढोकाहरू खोल्न सजिलो गाह्रो केही पनि हुँदैन फेरि।
अब एकजना दुर्गा प्रसाई जसले अहिले एनपिएल चलिरहेको छ, त्यसलाई बन्द गर्नलाई पनि एउटा धम्कीपूर्ण अभिव्यक्ति पनि दिए आन्दोलनका दौरान घोषणा गर्दै गर्दाखेरि। अर्को भनेको अहिलेको बालवाला सरकार विरुद्ध पनि उनी आक्रामक रूपमा लागिरहेका छन् र सत्ता बहिर्गमनमा परेको एमाले विरुद्ध त उनी हात धोएरै लागेका छन्। कि एक्लो दुर्गा प्रसाईको जो एउटा तागत छ र अहिले गिरफ्तारी, यसमा केही विवेचना छ नेपाली समाजले प्रष्ट बुझ्ने गरी?
फेरि एउटा मैले पनि उहाँले जुन एउटा कल गर्नुभएको थियो नि त, यो 7 गते कति गतेपछि नेपालभरि आन्दोलन गर्ने, जम्मै बन्द गरिदिने, ठप्पै गरिदिने नेपालले गरिदिने भन्ने जुन उहाँले अभिव्यक्ति दिनुभयो नि, त्यो किनकि अस्ति 23-24 गतेपछि असुरक्षापछिको अवस्थामा नेपाल बिस्तारै एउटा तपाईँको शान्त हुँदै गइरहेको अवस्था हो कि समस्याहरू छन्,
सुरक्षित अवतरणको बाटोमा थियो।
कहीँ न कहीँ हामीहरू गइरहेको थियौँ। त्यसमा उहाँले झन् थपिदिनु भयो कि किनकि हामीहरू बाटोमा हिँड्दाखेरि मर्निङ वकमा हिँडिन्छ नि त, मर्निङ वकमा हिँड्दाखेरि होला या डिफ्रेन्ट प्लेटफर्महरूमा जाँदाखेरि पनि होला, बाटोमा मान्छेहरू भेट हुँदाखेरि पनि होला, होइन, व्यक्तिहरू असुरक्षित फिल गरिरहेको थियो कि फेरि बवाल हुने भयो, खान पाइने होइन कि, अब पसलहरू छन् सानो सानो पसलहरू, उनीहरूको डर के भनेपछि पसल बन्द गर्नुपर्ने हो कि, पसल फेरि लुटिने हो कि, होइन। र यो बिचमा मैले के देखेँ भनेपछि व्यक्तिले फेरि सामानहरू पनि स्टक गर्न थाले कि घरमा डरले, तर कति बिचमा त केही सामानहरूको सर्टेज पनि देखेँ त्यो बजारमा, होइन। यो त राम्रो होइन नि, तपाईँले पो गर्न सक्नु होला, तपाईँको क्षमता छ गर्नु होला होर्डिङ, मेरो क्षमता छैन भने म त गर्न सक्दैन नि त, होर्डिङ गर्न सक्दैन नि त। त्यसले गर्दा के भनेपछि जुन किसिमको अराजक अभिव्यक्तिहरू आइरहेको थियो उहाँको, होइन, र जुन किसिमले तपाईँको जनताहरू त्रसित भइरहेको थियो नि, मलाई के लाग्छ त्यही कारणले गर्दा हो गभर्मेन्टले चाहिँ इन्टरभेन गरेर उहाँलाई समात्यो जस्तो लाग्छ मलाई त।
उनको के हो त, त्यत्रो क्रिकेट समर्थकहरू लाखौँको सङ्ख्यामा छन्, उनीहरू विरुद्ध उनी दुर्गा प्रसाई त्यो आक्रामक तुच्छ अभिव्यक्ति दिनलाई सक्ने अवस्था, अनि यत्रो राजनीतिक दलहरू विरुद्ध त उनले विगतदेखि नै बोल्दै आएकै हुन्, तर यत्रो विकल्पका लागि आएको भनिएको सरकार विरुद्ध पनि यस्तो खालको यिनको अभिव्यक्ति र समग्र समाजलाई नै आतङ्कित बनाउने र आपराधिक गिरोह र प्रवृत्तिले लाभ प्राप्त गर्ने गरिकन कालाबजारी गर्नेहरूलाई अनुकूलता मिल्ने गरिकन को जुन यिनले अभिव्यक्ति दिए, तर पनि उनी त्रसित नहुनुपर्ने, आत्मआलोचित नहुनुपर्ने, दण्ड सजायको यथोचित भागी हुनु नपर्ने, त्यो आत्मविश्वास कायमै रहने, यसको के छ त कारण?
होइन, एउटा के भने सबैले आफ्नो आफ्नो स्पेस खोजिरहेको छ र सबै अहिले यो आन्दोलनको सबै गएको आन्दोलनको पनि स्टेक होल्डर सबै हुन खोजिरहेछन्। कति चाहिँ स्टेक होल्डर भए, कतिले चाहिँ स्वीकारै गरेका छैनन्, कतिले चाहिँ हामी हौँ भन्दा भन्दा पनि नमानिरहेको अवस्था पनि छ, एउटा कुरा त्यो। र अर्को अवस्था के भनेपछि तपाईँले हेरिराख्नुपर्छ पार्टी लगायतका अब भविष्यको पनि सबले आफ्नो प्लेटफर्म बनाइरहेछन् कि भविष्य पनि त अब पार्टीको दर्ता हेर्नुहोस् त, एकपछि अर्को अर्को, एकपछि अर्को, एकपछि अर्को गरेर थुप्रै पार्टीहरू पनि दर्ता भयो नि त।
लगभग 200 पुग्न लाग्यो होला।
हो, पार्टी दर्ता गरेर मात्रै पनि भएन, अब पार्टी दर्ता गरेपछि पनि इलेक्सनको लागि तपाईँले कुनै कुनै भूमिका या कुनै रूपमा आफूलाई देखाउनु पऱ्यो नि त बाहिर, होइन? र त्यही रूपमा आफूलाई उनले गर्न खोजेका हुन् कि आइपिएल भनेको त के हो, यो एनपिएल भनेको त के हो भनेपछि यो उहाँको हरकतले गर्दा या उहाँको काम कारवाहीले गर्दा एनपिएल जुन भइरहेछ त्यसमा चाहिँ कुनै रूपमा व्यवधान नहोस् भन्ने एनपिएलवालाको कन्सर्न हो नि त। त्यो सही पनि हो, त्यो
त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठाको विषय थियो।
प्रतिष्ठाको विषय भन्नुहोस् त, किनकि एनपिएलको जुन किसिमले लास्ट इयर भयो नि त्यसले नेपाललाई एउटा पोजिटिभ, एउटा त नेपालीहरूको बिचमा पनि पोजिटिभ सन्देश गयो र अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँ नेपालप्रति एउटा राम्रो इमेज पनि बन्यो कि त्यसले गर्दा पहिचान पनि बनेको छ।
खेल क्षेत्रमा नेपालको एउटा पहिचान।
र अर्कोतिर मैले तपाईँले यो सबभन्दा समस्या के पब्लिकहरू असुरक्षित भयो कि जुन आगै बल्ने हो कि तपाईँले के खान पाउने होइन कि पसल सानो पसलहरू छ नि जो कि दिनको 200-400 500 कमाएर जसले व्यापार गरिरहेछ नि बन्द हुनुपर्ने अवस्था हो कि हाम्रो पसल पनि लुटिने हो कि, जुन यो असुरक्षाको जुन वातावरण छ नि त्यो कहीँ न कहीँ त्यसलाई प्रमोट गर्ने काम चाहिँ दुर्गाजीले यो बिचमा गरिराख्नु भएको थियो। मैले पनि हेरेँ उहाँको एक दुईवटा भर्सनहरू, त्यो चाहिँ त्यतिको एप्रिसिएट गर्न सक्ने खालको मैले पनि फिल गरेको थिएन उहाँले बोलेको कुराहरू पनि। योभन्दा
अराजकता र आतङ्कवादमा के फरक छ?
होइन फरक छ। अराजकता भनेको तपाईँको विचार चाहिँ अराजक हुनसक्छ होइन, तर तपाईँको काम कारवाही आतङ्कवादसँग जोडेको काम कारवाही नहुन सक्छ क्या। तपाईँको काम कारवाहीहरू जस्तै अब तपाईँको जातीय कुराहरू गरेर होइन, या तपाईँको कहीँ बम पड्काएर राष्ट्रलाई क्षति पुर्याएको त देखेन नि त उहाँले होइन। तर अर्कोतिर के छ भने चाहिँ उहाँका विचार चाहिँ अराजक छन् क्या, फेरि कुट्ने पिट्ने
ए पुलिसलाई त नाङ्गै पारेर खेदेका थिए, अझै पुगेको रहेनछ।
भन्ने कुरा गरिदिने होइन। हो, यस्ता कुराहरूबाट जोगिनुपर्छ कि। फेरि उहाँ किन जोगिनुपर्छ भनेपछि उहाँ त फेरि पार्टी खोलेर भविष्यमा फेरि प्रधानमन्त्री हुने आकाङ्क्षा भएका व्यक्ति हुन् कि। किनकि तपाईँ यदि भोलिको दिन राजनीतिको लागि तयार गर्दै हुनुहुन्छ भनेपछि तपाईँ त रोल मोडल त हुनु पऱ्यो नि त, अरूको रोल मोडल हुनु पऱ्यो नि त, हो कि होइन भन्नु त? रोल मोडल हुनु पऱ्यो। अराजक विचार तपाईँले दिए भने, व्यक्तिलाई तपाईँले भड्कायो भने, र एक चिज तपाईँ जहिले पनि बुझ्नुहोस् कि तपाईँले अरूलाई दुःख दिनुको लागि तपाईँले कुनै सङ्घ सङ्गठन बनाउनुहुन्छ, कुनै विचार बनाउनुहुन्छ र भोलि तपाईँ जिम्मेवार ठाउँमा पुग्यो भने त्यसले तपाईँलाई लखेट्छ कि। जुन अस्ति भर्खर देखेन यो एमालेको गभर्मेन्ट हुँदाखेरि शिक्षक सङ्गठनले जुन आन्दोलन गरे 20-21 दिन, सरकारलाई बाप बाप गराएको होइन भन्नुहोस् त। यो कसले खोलेको सङ्घ सङ्गठन? शिक्षक सङ्गठन त यो कम्युनिस्टहरूकै त हो, बलि त उनीहरूको छ नि त होइन। त्यसले गर्दा यी इक्जाम्पलहरू हुन् कि। त्यसले गर्दा के बुझ्नुपर्छ भनेपछि तपाईँले कसैलाई दुःख दिनुको लागि विचार के भन्छ कुनै एक्टिभिटिजहरू गर्नुहुन्छ भनेपछि तपाईँ भोलि दिन यदि तपाईँ पिएम हुने इच्छा राख्नु भएको छ, मन्त्री हुने इच्छा राख्नु भएको छ भनेपछि भोलि त्यो त गलपास हुन्छ तपाईँले त्यो फेरि। त्यो त इक्जाम्पल छ नि त, हामीहरूसँग धेरै इक्जाम्पल छन् त्यस्ता।
त्यो सुनारको आइसकेको मन्त्री पद उम्कियो,
उम्क्यो भन्नुहोस् त, हो त। त्यसले गर्दाखेरि विचार गर्नुपर्छ कि बोलेका कुराहरू, तपाईँका हरकतहरू होइन। अब दुर्गाजीको त कतिचोटि भयो थुनेको, यो त 3, 4, 5 चोटि भइसकेको छ थुनेको पनि होइन।
तर उनको झन् ग्रेड बढिरहेको रूपमा पनि हेरिन्छ नि।
होइन, सोसियल मिडिया एउटा चिज के हुन्छ भने चाहिँ रियलमा तपाईँको क्रेज बढ्नु होइन। जस्तै बिहारमा हेर्नुहोस् त प्रशान्त किशोरको, मलाई त के लाग्थ्यो भने चाहिँ प्रशान्त किशोरले 2/3 ल्याउँछन् जस्तो लागिरहेको थियो कि मलाई हेर्दाखेरि त उहाँको। उनको यो सोसियल मिडियाले यस्तो इमेज क्रिएट गरिदियो कि के भन्छ, म त मलाई के लाग्थ्यो 2/3 ल्याउँछन् प्रशान्त किशोरले। र अहिले हेर्नुहोस् त धेरै जस्ता उनका जुन क्यान्डिडेट्सहरू छन् नि जमानत जब्त भएको छ कि। त्यसले गर्दा हामीहरू अस्ति कता कता कुरा गरिरहेको थियौँ, यदि अहिलेको अवस्थामा उनी चुनाव नलडेको भए मलाई के लाग्थ्यो भनेपछि इन्डियाको एउटा राम्रो राजनीतिक शक्ति हुन्थ्यो होला कि। कहिले कहिले के हुन्छ, तपाईँ चुनाव नलड्नु पनि फाइदा हुन्छ कि। त्यसले गर्दा अब उहाँको पनि त्यही हो कि, किनकि तपाईँ अहिले त के छ, सोसियल मिडियाले तपाईँको इमेज बनाइन्छ। सोसियल मिडियाले जुन बनाएको इमेज छ नि त्यो इमेज तपाईँको सही नहुनु पनि सक्छ कि त्यो इमेज।
सर, यो डिम्ब तस्करीसँग जोडेर अलिकति त्यो कोख तस्करीको प्रसङ्ग घटना चाहिँ नेपालमा के हो सर, छोटकरीमा बताइदिनु न।
अनि यो के भएको थियो भनेपछि नेपालको एउटा हस्पिटल छ नि, यो ग्रान्डी हस्पिटल, ग्रान्डी हस्पिटल के गरेको थियो भनेपछि यो इन्डियाबाट नेपालबाट महिलाहरूले ल्याउने र अरूको लागि कोख चाहिँ भाडामा लाउने काम चाहिँ गरेको।
महिला विदेशबाट ल्याउने
इन्डियाबाट पनि आएका थिए महिलाहरू होइन,
र नेपाली पनि।
नेपाली महिलाहरू पनि थिए। तिनीहरूलाई त्यहाँ हस्पिटलले उ गरेको थियो र त्यही इस्युले गर्दा फेरि हस्पिटलको सेयर होल्डरहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ पनि भयो र ग्रान्डी हस्पिटल फुट्यो पनि त्यो पछि तपाईँलाई थाहा होला होइन। र त्यसमा समस्या के थियो भनेपछि
ग्रान्डी र ग्रान्डी सिटी भए हो होइन?
हो दुईवटा भएपछि त्यो इस्यु पनि भएको थियो। म त्यो बेला सिआइबीमा थिएँ। यो कारण के थियो भनेपछि कतिवटा देशमा जस्तै के छ भने इक्जाम्पलको लागि नेपालमा एकदमै बढी आउने भनेका तपाईँको इजरायलीहरू बढी आउँथे कि, इजरायलीहरू पनि आउने को लागि हो।
बच्चा खरिद गर्नको लागि भनौँ।
त्यो इजरायलको नियम के छ भने गे म्यारेज गर्न पाइन्छ होइन, तर तपाईँले त्यहाँ सरोगेसीको त्यहाँ सुविधा पाउनुहुन्न क्या, त्यहाँ पाउनुहुन्न होइन।
ए
र पहिला सरोगेसीको लागि के थियो, यिनीहरू थाइल्यान्ड बढी जान्थे। थाइल्यान्डमा समस्या के भइदियो भनेपछि एउटा बच्चा अलिकति एबनर्मल बच्चा जन्मियो कि, एबनर्मल बच्चा जन्मेपछि त्यो बच्चाले चाहिँ स्वीकार गरिदिएनन्, जसले
जसले ठेक्का दिएको थियो जन्माउनलाई, ठेक्का दिने मान्छेले स्वीकारेन।
उसले स्वीकार गरिदिएनन्। स्वीकार नगरेपछि अब त्यो बच्चा कसको, त्यो त एउटा लाइबिलिटी भयो नि सरकारको। त्यो ठुलो बहस भयो क्या थाइल्यान्डमा। त्यो इस्युले गर्दा थाइल्यान्डमा रोकिएपछि इन्डियामा पनि तपाईँको त्यति क्लियर अवस्था नभएको, त्यसले गर्दा नेपालमा पनि ऐन पनि छैन, नियम पनि छैन, केही छैन। नेपालमा तपाईँको धनाधन व्यापार चलाइदियो कि यहाँ। तर यो कुरा एक्सपोज पनि कहिले भयो भनेपछि जब यो भूकम्प आयो नि, हो भूकम्प आएपछि नेपालबाट तपाईँको जसले सरोगेसीको लागि बच्चाहरू छोडेका थिए नि, थुप्रै बच्चाहरू यो इजरायलबाट जहाज आएर त्यस्ता बच्चा लिएर गएको छ कि।
72 साल
त्यो बच्चाहरू त्यहाँ लिएर गएर जब त्यो न्युज छापियो नि, त्यो न्युज छापेपछि हामीलाई थाहा भयो, इजरायलको न्युजमा छापियो, इजरायलको न्युज छापियो।
इजरायलमा छापियो।
न्युज छापेपछि थाहा भयो कि बच्चा लिएर गएको छन् भन्नुहोस् त।
इमिग्रेसनबाट गए कि गएनन् कि छले कि के भयो केही थाहै छैन कि। त्यस्ता बच्चाहरू गए कि उता, त्यस्ता बच्चाहरू लिएर गइयो। गएपछि हामीले हेऱ्यौँ, यहाँ हेरेको त यहाँ तपाईँको हस्पिटलको छेउछाउमा ठुलो एरिया भाडामा लिएर त्यहाँ थुप्रै महिलाहरू छन्। अब तपाईँले इन्टरभेन गरे भने गर्नुहुन्छ के भन्नुहोस् त? अर्काको लागि यो के भन्छ भाडामा पेट बोकिरहेको छन् तिनीहरू। अब तपाईँले पुलिसका त्यहाँ एक्टिभिटिजहरू सुरु गरिदियो भने ती बच्चा त बिजोग हुन्छ नि बच्चाको त, त्यो सरकारको दायित्व हुन्छ त्यो। त्यसले गर्दा के हो भने चाहिँ
सरकारकै बढी हो प्रहरी।
हो, त्यसले गर्दा के भन्छ कति उसमा तपाईँले के भन्छ तै चुप मै चुपको अवस्था पनि आउँछ कि अहिले आउँछ। हामीहरू चुप लाग्यौँ, तर के भइदियो भने चाहिँ हामीले त्यो इस्युलाई फेरि बहसको विषय बनाइदियौँ कि हामीहरूले। तपाईँलाई थाहा होला यो मिडियाले धेरै क्यारी गरेको थियो, थुप्रै ठाउँमा बहसको विषयहरू पनि भयो होइन, र त्यो रोकियो पनि कि त्यो पछि रोकियो पनि होइन। त्यसले गर्दाखेरि के छ भनेपछि कति इस्युजहरूमा के हुन्छ यस्ता समस्याहरू पनि आउँछन् हामीहरूलाई।
सर डिम्ब चाहिँ यो जुन महान्यायाधिवक्तामाथि लागेको छ नि, यो डिम्बको तस्करी भनेको चाहिँ त्यो डिम्ब लिने त त्यो किशोरीहरूबाट भयो, 10,000 5,000 उ गरेर बेच्नको लागि चाहिँ दसौँ लाखमा बेचेर एउटा धन्दा चलायो भन्ने छ आलोचना। त्यो डिम्ब खरिद गरेर अनि त्यो डिम्ब चाहिँ कसको कोखमा कसरी राख्छन् यो?
होइन, यो तपाईँले भनेको कुरा उ छ कि एउटा यो चाहिँ डिटेल इन्भेस्टिगेसन भइदिएको भए डिटेलमा कुराहरू आउँथ्यो। नेपालको तपाईँलाई थाहा छ, नेपालका विभिन्न कुराहरू तस्करी भइरहेछन् भन्ने कुराहरू आइरहेछ कि। अब डिम्ब यही प्रयोगको लागि हो कि, डिम्ब छ नि त, यही नेपालमा प्रयोग गर्नको लागि हो कि डिम्ब, त्यो डिम्ब नेपालभन्दा बाहिरको लागि हो कि? किनकि योभन्दा पहिला पनि तपाईँलाई थाहा होला, किडनीको लागि नेपालीहरूलाई बाहिर लिएर गएर किडनी निकालेको घटना पनि आइरहेछन् बाहिर। किडनीको लागि तस्करी भएको छ, किडनी तस्करीको लागि मान्छेहरू बाहिर लिएर गएको छ नि त, एउटा त्यो आएको छ। र एउटा कुरा चाहिँ हामीले प्रुभ गर्न सकेनौँ, किनकि म सिआइबी हुँदाखेरि हो कि भ्याली क्राइममा हुँदाखेरि हो, इन्डियन जर्नलिस्टको ग्रुप, यो इन्भेस्टिगेटिभ जर्नलिस्ट हुन्छ नि, फलो गर्दै नेपाल आएको थियो कि उनीहरूले के फलो गरिरहेको थियो भने हामीले प्रमाणित गर्न सकेनौँ त्यो कुरा कि त्यो नेपालबाट छाला पनि तस्करी भइरहेछ भन्ने कुरा आएको थियो। ह्युमन स्किन के, मान्छेको छाला जुन छ नि,
जिउँदो छाला, छाला भन्नु मरेको मान्छेको।
जिउँदै मान्छेको यो छाला त पछि आउँछ पनि त, अब सर्टन ठाउँको छालाहरू पनि गोरो र कालो छाला दुई किसिमको छालाहरू गइरहेछ भन्ने कुराहरू आएको थियो कि नेपालबाट।
अँ अँ अँ
जस्तै इन्डियामा के हुन्छ, इन्डियाका ब्युटी उसको लागि एउटा त जलेको उसको लागि चाहियो, अर्को के हुन्छ भनेपछि यो तपाईँको प्लास्टिक सर्जरी गर्दाखेरि स्किनहरू चाहिन्छ नि त, त्यो छाला नेपालबाट गइरहेछ भन्ने कुराहरू पनि आयो होइन।
अँ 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 अँ
तर हामीले त्यो कहीँ पनि प्रुभ गर्न सकेनौँ, त्यो कुरा देखेन पनि इन्भेस्टिगेसनले। अब त्यो त डिटेल इन्भेस्टिगेसनले गर्ने हो कि होइन। अब त्यस्तै तपाईँको डिम्बको जुन कुरा आयो, डिम्ब नेपालको लागि हो कि नेपालभन्दा बाहिर गइरहेछ कि नेपालबाट अरू अर्गनहरू पनि गइरहेछन् कि, जुन अब तपाईँले भन्नुभयो नि यो नेपालमा मात्रै सीमित हो कि नेपालभन्दा बाहिर पनि त्यो पनि हेर्नुपर्ने जरुरी छ कि। यो किडनीको भइरहेछ, लिभरको पनि भइरह होला होइन। त्यो तपाईँको मैले स्किनको भने स्किनको त हामीले प्रुभ गर्न सकेनौँ, तर स्किनको पनि भइरहेछ भन्ने कुराहरू आइरहेछ कि भइरहेछ। अब डिम्बको त के हो भने चाहिँ के उमेर नपुगेको बच्चाबाट निकाले तापनि त्यो त निकाले लागि हो कि नेपालभन्दा बाहिर जानको लागि हो कि होइन, त्यो पनि इम्पोर्टेन्ट कुरा हो कि हेर्नुपर्ने। त्यसले गर्दा अब तस्करीका हामी यो तहसम्म पनि पुगिसकेका छौँ कि त्यो यो चाहिँ यो पनि बुझ्नु जरुरी छ, यो पनि बाहिर ल्याउनु जरुरी छ लाग्छ मलाई त।
सर अब आइजिपी बदलिए, नयाँ गृहमन्त्रीको इच्छा अनुसार भन्ने कुरा पनि आएको छ। अब चाहिँ उनको अनुकूलको प्रहरी सङ्गठन बन्यो भन्ने छ क्या। अब गृहमन्त्रीको इच्छा भनेको केपी ओली र रमेश लेखकलाई चाहिँ गिरफ्तार गरेर थुनिहाल्ने, आर्जु राणा शेरबहादुर देउवा नेपाल फर्किए, अब यिनीहरूलाई जेल कोचिहाल्ने भन्ने छ भनिन्छ। अब पुरा गर्छन् आइजिपीले?
होइन, मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन। यो आइजिपी यो के त गृहमन्त्रीकै इच्छाले हो जस्तो मात्र किन लाग्दैन भने अब सही गलतमा म जाँदैन त्यसमा, किन तपाईँले यो गृहमन्त्री आएपछि जति पनि प्रमोसनहरू भएका छन् नि सिनियरबाट मात्रै तानेर प्रमोसन दिएको देख्छौँ कि हामीहरू। त्यसले गर्दा यिनले कुनै रिस्क लिन खोजेनन् होइन, नत्र योभन्दा पहिला हुन्थ्यो नि कहिले कार्यदक्षता भनेर तपाईँ तल मान्छेलाई पनि माथि लगिदिने, माथिको लागि तल लगिदिने, कार्यदक्षता पनि कुरा गर्थे, कहिले के कुरा गर्थे। अहिले खालि सिनियरिटीलाई मात्रै प्रायोरिटी दिएकोले यिनले रिस्क लिन नखोजे जस्तो लाग्यो मलाई होइन। त्यसले गर्दा यो दोष चाहिँ दिन मिल्दैन। तर अर्को राम्रो पक्ष के छ भनेपछि यिनले कसैलाई फसाउने होइन नि त। गिरिबन्धुको जुन कुरा गर्छु नि हामीहरू, गिरिबन्धु के भन्छ त्यो हवन गरेको हो र भन्नुहोस् त, हवन गरेको हो र त्यहाँ बदमासी भएको छैन भन्नुहोस् त, भएको छ नि त। तर किन रोक्यो भने चाहिँ पोलिटिकल कारणले रोक्यो। अब जस्तै अहिले यो उसको भइरहेछ अनुसन्धान सचिव सहसचिव थुनामा हुनुहुन्छ सिआइबीको। यो त पहिलादेखि आएको इस्यु हो नि त। दरबारको जुन ट्रस्टको जग्गा छ नि त, ट्रस्टको जग्गालाई एउटै बिजनेस परिवारलाई दियो भन्ने कुरा त पहिलादेखि आइरहेछ नि त। अहिले त्यो बेलाको सचिव सहसचिव अब कुन तहसम्म जान्छ यो त भएकै हो नि त। अब जस्तै गिरी के भन्छ ऊ यो भुटानी शरणार्थीमा त दुई दुईचोटि पुलिसहरू लखेटेका छन् भन्नुहोस् त, लखेटेका छैनन् भन्नुहोस् त। भ्यालीको अहिलेको दान कार्की आइजिपी, भ्यालीको एसएसपी के भन्छ काठमाडौँको एसएसपी होइन, ठाकुर गेवाली के भन्छ श्याम गेवाली भ्याली एआइजी होइन, अहिलेको इन्भेस्टिगेसन गर्ने हाम्रो मनोज केसी के भन्छ केरकारको एसएसपी होइन। जब यिनीहरूले इन्भेस्टिगेट गर्न थाले, जब प्रपर उसमा जान थाले, लखेटेको भने तिनजना भन्नुहोस् त। जब फेरि मनोज केसी डिआइजी भएर सिआइबीमा आए, फेरि क्यारी ओभर गर्दाखेरि त्यो बेला लखेटेका भनेर भन्नुहोस् त। अहिलेको राम्रो के भनेपछि यसलाई हामीले पोजिटिभली किन लिनुपर्छ भने ती पोलिटिकली दबाब दिने मान्छेहरू अहिले सत्तामा छैनन् कि, त्यसले गर्दा कमसेकम यस्ता इन्भेस्टिगेसन मात्रै भइदियो भने पनि के हुन्छ भनेपछि जो गलत राजनीतिक अनुहारहरू छन् ती त बाहिर पाखा लाग्छ नि त, तिनीलाई पाखा लाग्न जरुरी पनि छ कि तिनीहरूलाई। र यो सबै त राम्रो हो नि त, ती दबाब दिने ठाउँमा छैनन्, ती प्रभाव दिने ठाउँमा छैनन्। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि जुन अहिले युएन क्राई छ नि यो पोलिटिसियनहरूको, आफू फस्ने डरले हो कि हाम्रा विरुद्धका मुद्दाहरू खोल्न थाले, जुन कि खुल्नै नखुल्ने मुद्दाहरू भन्ने जुन छ नि त, ती मुद्दाहरू खोल्न थालेकोले डराएका हुन् कि, त्यो रूपमा पनि लिन सकिन्छ जस्तो लाग्छ मलाई त।
यो सरकारले संवैधानिक विधि र प्रक्रिया अन्तर्गत गरिरहेको छ कि दण्डहीनताको संरक्षक भएर अराजकता मार्फत यो हुकुमी तवरले गरिरहेको छ त? त्यसो भए अनुसन्धान
इन्भेस्टिगेसन्सहरू होइन, इन्भेस्टिगेसन मैले फेलै गरेको देखेँ, किनकि जति पनि इन्भेस्टिगेसनहरू भइरहेछ, चाहे त्यो तपाईँको दरबारका जग्गा सम्बन्धी होला होइन, या तपाईँको भुटानी शरणार्थी सम्बन्धी होला। भुटानी शरणार्थी कसैले ल्याएर घोग्राएको त छैन नि त, कुरा सुन्दैमा कसैले ल्याएर घोग्राएको छैन नि त। उनीहरूले क्लुजहरू खोजिरहेछन्, क्लुज खोज्दै अगाडि बढिरहेछन्, ऐन कानुन अनुसार अगाडि बढिरहेछन् र अदालतको गैर कानुनी रूपमा थुना पनि राखेको छैन नि त। अदालतको आदेशले के भन्छ इन्भेस्टिगेसनलाई थुनामा राखिरहेछन् त्यो व्यक्तिहरूलाई। त्यसले गर्दाखेरि के हो भनेपछि मैले शङ्का चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। अब जस्तै पुलिसकै तपाईँको रिजर्भेसन हेर्नुहुन्छ भनेपछि कङ्ग्रेसकै मान्य होइनन् यो प्रभु ब्याङ्कवाला, यो प्रभु ब्याङ्कको जुन कसलाई बिच के भट्टाचार्य हुनुहुन्छ नि उहाँलाई पुलिसले समातेर थुनेर मुद्दा चलाइरहेको थियो होइन, तर एटर्नी जनरल अफिसले उहाँले बाहिर राख्ने निर्णय गर्यो। उनलाई के भन्छ धरोटीमा छोड्न लाग्यो नि त बाहिर।
को प्रभु बैङ्कवाला?
प्रभु ब्याङ्कका जुन अध्यक्ष छ नि त, पुलिसले असन्तुष्टि देखाइरहेछ, तर इन्भेस्टिगेसन त अगाडि बढिरहेछ नि त। त्यसले गर्दा यदि पुलिसले जबरजस्ती गर्ने भएको भए, सरकारले जबरजस्ती गर्ने भएको भए त उनलाई त छोड्दै छोड्थेन नि त। कानुनले फलो गरिरहेछ भन्ने कुरा त्यहाँ देखिन्छ नि त। जस्तै अब अर्जुन बहादुर कार्की उहाँलाई अर्जुन कार्की हुनुहुन्छ, उहाँलाई समातेछ अहिले सचिवलाई, त्यो त अदालतको आदेशले भित्र राखिरहेछ। सहसचिवलाई समातेको छ, अदालतको आदेशले राखिरहेछ। त्यसले गर्दाखेरि नेपाल ट्रस्टको मैले भने यी ठुल्ठुला मुद्दाहरू अहिले चलिरहेछन्, ती मुद्दाहरू के मुद्दा हुन् भनेपछि ती यो राजनीतिक तपाईँको जुन यो प्रमुखहरू छन् नि, राजनीतिक दलका ठुल्ठुला मान्छेहरू छन् नि, उनीहरूसँग जोडेका मुद्दाहरू हुन् कि अहिलेको मुद्दाहरू।
अर्जुन कार्की त नेपाल ट्रस्टको
यी मुद्दा यदि यिनीहरू सत्तामा भएको मुद्दा खुल्दै खुल्दैन, मुद्दा अगाडि बढ्दै बढ्दैन कि। अहिले के भइदियो भने चाहिँ विद्रोहले यिनीहरूलाई साइडमा लगायो, त्यसले गर्दा इन्भेस्टिगेसनहरू खुलिरहेको छ। कुन इन्भेस्टिगेसन भइरहेछ भनेपछि हेर्नुहोस् त, ठुल्ठुला इन्भेस्टिगेसनहरू भइरहेछ, त्यो त राम्रो हो नि त्यो पक्ष त।
भनेपछि यिनीहरू अब जेल जाने निश्चित हो त?
अहिले म भन्न सक्दैन, किनकि त्यसको लागि त इन्भेस्टिगेसनले
तपाईँले त भनिसक्नुभयो गिरिबन्धु हवन त थिएन, त्यहाँ त घटना घटेको छ।
होइन, मैले त्यो भनेको होइन
अब त्यो सत्य स्थापित भयो हो, अदालतले पनि एक तहमा बोलिसकेको छ।
हो,
अन्य घटनाहरू पनि राजनीतिक दबाब र प्रभावमा निष्कर्षमा पुग्ने गरी अनुसन्धान हुन पाएन हामी भनिरहेका छौँ भने यदि निष्कर्षमा पुग्ने गरिकन अनुसन्धान भयो र तथ्य पुष्टि भयो, जेल जानु निश्चित हो त?
त्यो पछि निश्चित हो। यो के भने तपाईँले कुनै अपराध हेर्नु र त्यसलाई चाहिँ तपाईँको अनुसन्धानले प्रमाणित गर्नु फरक कुरा हो कि। कति कुरा के हुन्छ तपाईँले अपराधको रूपमा देखिराख्नु भएको हुन्छ, तर इन्भेस्टिगेसन गर्ने बडीले के हुन्छ भनेपछि त्यसलाई प्रमाणले प्रमाणित गर्न सक्दैन कि। अब मलाई के लाग्छ भने धेरै जस्तो यो जुन अपराधहरू छ नि, केहीमा के गाह्रो होला, गाह्रो कहाँ कुनमा होला जस्तो मलाई लाग्छ भनेपछि भुटानी शरणार्थीमा, किनकि अब त्यसलाई प्रमाणित गर्न केही समय लाग्ला भुटानी शरणार्थीलाई। र त ट्रस्टको मुद्दाहरूमा हेर्नुहोस् यो त त्यति गाह्रो छ जस्तो लाग्दैन मलाई, किन यो त धेरै जस्तो कुरा तपाईँको निर्णयसँग जोडिएका कुराहरू छन् क्या, त्यहाँ निर्णयसँग जोडिएका कुराहरू छन्, त्यो निर्णयहरू कागजी प्रक्रियाहरू त जम्मै त्यहाँ छ नि त होइन।
त्यसले गर्दाखेरि के छ भने जुन तपाईँले भन्नुभयो नि, यो अलिकति पुलिसले राम्रो समय पायो या तपाईँको प्रपरली इन्भेस्टिगेसन भइदियो भने जुन तपाईँ हामीले कल्पना गरेका छौँ नि व्यक्तिहरू ती जम्मै भित्र जान्छन् कि फेरि।
सक्छ प्रहरीले?
किन सक्दैन भन्नुहोस् त? योभन्दा पहिला सरकार यदि पछाडि छ भन्ने महसुस गराइदियो भने, पुलिसमा पनि तपाईँको प्रपर मान्छेलाई जिम्मा दियो भने, उसले चाहिँ सुरक्षित आफूलाई फिल गर्यो भने इन्भेस्टिगेसन गर्न सक्दो रहेछ भन्ने कुरा त नारायण काजीको टाइममा देखिएन भन्नुहोस् त। नारायण काजीले हामी त्यतिकै तारिफ गरेको होइन कि। नारायण काजीको जुन गृहमन्त्री मन्त्री हुँदाखेरि जुन एउटा समय थियो नि, पहिलाकोमा भन्दैन, जुन पछि भयो नि तिनको टाइममा हेर्नुहोस् त, ठुल्ठुला मुद्दाहरू पुलिसले इन्भेस्टिगेसन गर्दो रहेछ, इन्भेस्टिगेट गर्दो रहेछ, इन्भेस्टिगेसन चाहिँ हुँदो रहेछ भन्ने कुरा त्यसले काहीँ न काहीँ आशा चाहिँ जगायो क्या त्यसले नारायण काजीले।
सर त्यसो भए दुर्गा प्रसाईको पनि एउटा बदनियतपूर्ण हरकतहरू देखिएका छन्, त्यसलाई साँच्चै निर्ममतापूर्वक अनुसन्धान गर्ने हो भनेदेखि उनी पनि सजायको भागीदार होलान्। यी राजनीतिक पार्टीका नेताहरूका विरुद्ध जो जति मुद्दाहरू छन् अहिले चर्चामा, उनीहरूका विरुद्धको अभियोजन प्रमाणित भयो भने यिनीहरू पनि जेल जाने होलान्। अनि यो जेनजी आन्दोलनको जगमा बनेको भनिएको सुशासनको हिमायती ठानिएको सुशीला कार्की सरकार जो छ, यो सरकारमा रहेका व्यक्तिहरू चाहिँ जेनजी आन्दोलनलाई विध्वंसमा लगेर बदनाम गर्ने हरकतमा जोडिएको प्रमाण भनेर दृश्य सहितका श्रव्य सार्वजनिक भएका छन्। उनीहरू विध्वंसका पक्षधर थिए, अराजकताका पक्षधर थिए, दण्डहीनताको पक्षधर थिए, हत्या हिंसाको पक्षधर थिए भन्ने कुराहरू आएको छ। त्यसो भएदेखि त सबै जेलमा शासन चाहिँ कसले गर्ने नेपाली जनतामाथि?
होइन, अब चुनावपछि होला नि त सर, चुनावपछि नयाँ सरकार आउला, तपाईँ म कोही पनि नमिलेर आफ्नो आफ्नो पार्टी खोलेर चुनावमा गयो भने भोलि दिन फेरि चुनेर आउने भनेका एमाले र यी ठुला पार्टीहरू हुन् कि फेरि, किनकि यी त फुटेका छैन नि त। यी त के छन् भने तपाईँ एक ठाउँ तङ्ग्रेर बसिरहेछन्, यहाँ त जति मान्छे भेटियो त्यति पार्टी छन् क्या अहिले त,
व्यक्ति पछि
व्यक्ति पछि पार्टी छन् कि। अब यिनीहरू लड्यो भने ती ठुला पार्टी आउने हुन् भन्नु त। त्यसले गर्दा के हो भनेपछि अब यदि कुनै गैर कानुनी कामहरू भएका छन्, तर अहिलेको अवस्था के हो भनेपछि अहिलेको अवस्था सामान्य अवस्था होइन कि हामीले बुझ्नुपर्छ। विद्रोहको अवस्था क्रान्तिको अवस्था हो कि, क्रान्तिको अवस्थाबाट यहाँसम्म पुगेको हामीहरू होइन। अब भोलि दिन के हुनसक्छ भनेपछि कुनै दरो गभर्मेन्ट आइदिएला मानो, जुन तपाईँले भन्नुभयो अबको निर्वाचनबाट मानौ फेरि कङ्ग्रेसकै यी व्यक्तिलाई
यो अबको निर्वाचनबाट आलोचितहरू हटाएर भनौँ।
हटाएर कुनै नयाँ व्यक्तिको सरकार बनिदियो भने त्यो बेला फेरि यो आवाज आएर फेरि इन्भेस्टिगेसन नहोला भनेर भन्न सकिँदैन नि त। किनकि कुनै कालखण्डमा तपाईँले त्यसलाई चाहिँ कानुनले नभने तापनि त्यसलाई व्यवहारले तपाईँले स्वीकार गरे तापनि कुनै कालखण्डमा गएर तपाईँ त्यो अपराध पनि त हुनसक्छ नि त, त्यो कानुन बर्खिलाप पनि त हुनसक्छ नि त, त्यो त समयअनुसार फरक हुन्छ फेरि।
सर एमालेमा केपी ओलीले राजीनामा नदिने निश्चित छ, महाधिवेशनबाट पनि उनै अनुमोदित हुने निश्चित छ, एमाले पङ्क्तिको भनाइ अनौपचारिक। यसले के सन्देश दिन्छ?
कुनैले भन्न सकेन तपाईँको, किनकि अहिले समय छ हेर्नुहोस्, कङ्ग्रेसभित्र पनि बबाले भइरहेछ होइन, एमा
शेरबहादुरले त फेरि पार्टी कब्जाको रणनीति अख्तियार गर्यो भनिन्छ।
होइन लागिरहेछन्, तर त्यहाँभित्र पनि तपाईँ असन्तुष्टि र त्यतिकै बाहेक तपाईँको आवाज त विभिन्न आवाजहरू आइरहेछ नि त। माओवादीमा तपाईँले देखिसक्नुभयो भडाङ भुडुङ भएर तपाईँको फेरि जम्मै बुढाबुढी बुढाखाडा एक ठाउँ लागेका छन्,
प्रचण्डले त अब तपाईँले अध्यक्ष भन्न पाउनुहुन्न भनेर अन्तर्वार्ता दिइसके,
त्यो पनि दिएर म अध्यक्ष
अध्यक्ष नरहने घोषणा गरे।
पनि गरेँ। त्यो त के हो भने फकाउनलाई हो नि त, फकाउनलाई पनि हो होइन, किनकि अहिले ती पुराना अनुहार, ती अनुहार विरुद्धको त हो नि यो विद्रोह त होइन।
अनुहार मात्रै विरुद्ध हो कि प्रवृत्ति विरुद्ध या अपेक्षा?
प्रवृत्ति र अनुहार र प्रवृत्ति, किनकि जबसम्म ती व्यक्तिहरू रहन्छन् तबसम्म सुधार हुन्न भन्ने समाजले मानेको छ कि। त्यो को भनेपछि एमालेका टाउके, कङ्ग्रेसका टाउके र जुन तपाईँको माओवादीका जुन शीर्ष नेताहरू छन् नि र उनका परिवार छन्, यिनीहरूले नै व्यतिथि भयो र यिनीहरूले गर्दा नै तपाईँको करप्सन बढ्यो, यिनीहरूले गर्दा नै के भन्छ बेथिति भयो भनेर त आक्रोश हो नि त उनीहरूको विरुद्धमा। त्यसले गर्दाखेरि एक चिज उनीहरूले के बिर्सनुहुन्न भनेपछि भोलि दिन पनि फेरि त्यही सरकार त्यही अनुहार लिएर फेरि अगाडि गयो भने विद्रोह गर्न त गाह्रो रहन्छ नि नेपालमा त। नेपालमा तपाईँको विद्रोह त सजिलोसँग हुँदो रहेछ भन्ने कुरा देखिसक्यो।
तर अर्को कुरा पनि हो नि, मान्छेले जति सुशासनको नारा फलाके पनि ऊ साँच्चै सुशासनको पक्षधर होइन, यसकारण होइन भनेर भन्न सकिएला कि यदि त्यो सुशासनको पक्षधर थियो भनेदेखि सुशीला कार्की सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्नलाई किन ढिलाइ? एकछिनको कुरा, उच्च पदस्थ अधिकारीहरूले चाहिँ सम्पत्ति विवरण किन सर्वसाधारणले को पहुँच हुने गरी सार्वजनिक नगर्ने, यी कुराहरू पनि त प्रश्न उठ्ला नि। सांसदहरूले आफ्नो सम्पत्ति विवरण आएको स्रोत किन सार्वजनिक नगर्ने? वैध हो भनेदेखि साँच्चै यिनीहरू सुशासनकै पक्षधर हुन् भनेदेखि, अनि यो भनिएको तपाईँको कालो धनका सम्बन्धमा विभिन्न प्रश्नहरू उठ्छन्।
होइन कारण
1500का नोटहरू प्रतिबन्ध लगाएर नयाँ नोट छाप्ने या ती नोटहरू खारेज गरेर डिजिटल कारोबारलाई प्रोत्साहित गर्ने, डिजिटल कारोबारमा पैसा नलाग्ने व्यवस्था गर्ने, डिजिटल कारोबारलाई चाहिँ व्यापक रूपमा चाहिँ विकास गर्ने, त्यो त गरेको छैन नि। त ठुलो काम पनि त थिएन। अनि यसर्थ यिनीहरू सुशासनको नारा चाहिँ फलाक्छन्, वास्तविकमा यिनीहरू सुशासनका पक्षधर होइनन्।
होइन यो चाहिँ
किन भन्ने?
होइन, यो जुन तपाईँ डिमोनिटाइजेसनको कुरा गर्नु, डिमोनिटाइजेसन चाहिँ सजिलो कुरा छैन कि। इन्डियामै कुरा गर्ने भनेपछि ठुला व्यापारीलाई केलाई घाटा लागेको होला होइन, तर उनीहरूले कुनै न कुनै रूपमा तपाईँको पार गरेका छन् कि आफूले त्यसको सबभन्दा ठुलो मार तल्लो तहलाई बढी मार परेको छ कि। यदि तपाईँले प्रपरली गर्न सक्नु भएन र त्यसलाई अध्ययन गरेर तपाईँले प्रपरली लगाउन सक्नु भएन भनेपछि त्यसको मार चाहिँ फेरि तल्लोलाई बढी पर्छ है फेरि, हामी त्यो पनि बुझ्नुपर्ने हुन्छ।
तल्लोले त बोराको बोरा पैसा राख्दैन नि सर।
होइन, बोरा नराखे पनि के हुन्छ, उनीहरूको लिमिटेसन छ नि त। जस्तो मेरै कुरा गर्ने भनेपछि मसँग 20,000 रुपियाँ भारू अहिले पनि छ कि, कसैले पनि साट दिएनन् क्या त्यो, कसले साट दिने भन्नुहोस् त? 20,000 500-500को हो, 20,000 मसँग अहिले पनि छ।
राष्ट्रपतिले
मैले फेरि के पनि नभएको भनेर मैले भनेको होइन, मैले एउटा इक्जाम्पल दिएको हो। किनकि ठुलाको त के छ, जस्तै त्यो डेमोनिटाइजेसन हुनुभन्दा पहिला इन्डियाका सुनका पसलहरू जम्मै खाली भएका छन् कि, त्यो पैसा कहीँ कि कुनै रूपमा तपाईँ व्यवस्थापन भएका छन् त्यहाँ। तर तल्लो तहका जुन छन् नि, जसले क्यास राख्ने, क्यास बोक्ने जुन छ, जसले ब्याङ्कमा कारोबार गर्दैनन्, तिनीहरूको ध्वस्त भएका छन्। तिनीहरूको इन्डियामा पनि सानो कारोबार पनि ध्वस्त भएका छन्। हामीले त्यसलाई प्रपरली तपाईँले गर्न सक्नु भएन भने एउटा कुराहरू त्यो हुन्छ होइन। अब जुन तपाईँ सम्पत्ति विवरणको तपाईँ कुरा गर्नुभयो, कर्मचारी पोलिटिसियनमा छैन त्यो, पोलिटिसियनले गर्नुपर्छ होइन। तर कर्मचारी के छ भने तपाईँले यदि सालमा गर्नु भएन भने तपाईँले 5,000 रुपियाँ जरिवाना हुन्छ कि, सबैले गरेका छन्, सबैले आइजिपीदेखि लिएर सिपाहीसम्मले गर्नुपर्छ। यदि तपाईँले यो तपाईँले सम्पत्ति विवरण तपाईँले भर्नु भएन र बुझाउनु भएन भनेपछि तपाईँले 5,000 रुपियाँ जरिवाना हुन्छ कि। र सबैको जुन सम्पत्ति विवरण छ प्रहरी किताबखानामा हुन्छ होइन, र निजामती कर्मचारी निजामती किताबखानामा सबैको हुन्छ। अब तपाईँले भन्नुभएको कुरा के भनेपछि माथिल्लो तहको उसको पब्लिक गरिदिनु न त, एउटा तह हुन्छ नि, आइजिपी, सचिव, मुख्य सचिव, त्यो पब्लिक गरिदियो भइहाल्यो, ठुलो कुरा छैन नि त्यो त, किनकि उनले दिएकै छन्, त्यसलाई पब्लिक गरिदिने हो।
सांसदले किन नगरे?
सांसद त के भने तपाईँको त्यसलाई कानुन लाग्ने, अब गरे पनि भयो नगरे पनि भयो, तपाईँले उ त गराउनु पऱ्यो नि त त्यसलाई तपाईँले कर्मचारी जस्तै कि गरिदिए पनि भयो, कर्मचारीमा त के छ, तपाईँले भन्नुभयो तपाईँले जरिवाना हुन्छ। या उसमा त्यो व्यवस्था छैन कि म क्लियरली भन्न सक्दैन है, हाम्रो कर्मचारीमा चाहिँ व्यवस्था छ त्यो, तपाईँले बुझाउनु भयो भने तपाईँले जरिवाना या निजामती गर्नु पऱ्यो, यो के भन्छ उसो गर्नु पऱ्यो, पोलिटिसियनहरूलाई हरेक साल
व्यवस्था छैन भने गर्नु पर्यो होला नि। केन्द्रीय कमिटीका पार्टीका ती सदस्यहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
गर्नु पऱ्यो। त्यसलाई तपाईँले जुन कर्मचारीलाई जुन गरेको छ त्यस्तै व्यवस्था गरिदियो भने गर्न बाध्य हुन्छन् होइन, भएन भने गर्दैन,
मैले यसकारण भने क्या, सुशासनको नारा फलाक्नेहरू आफ्नै सम्पत्ति चाहिँ लुकाउन चाहन्छन् भने यिनीहरू सत्य बोलिरहेका छैनन्,
छैन
होइन त?
हो। त्यो त
दुर्गा प्रसाई जति सुशासनको पक्षधर को होला, उनकै सम्पत्तिको वैधता खोज्ने ल्याकत कुनै सत्ताले गर्न सक्दैन, किनभने त्यो सत्ता नै दुर्गा प्रसाईभन्दा बढी चोहो छैन होला सायद।
त्यो तपाईँले भने जस्तै के गरिदियो हुन्छ भनेपछि मान्यहरूलाई पनि दिनुपर्ने गर्ने होइन, त्यो पछि पार्टीका जुन छ नि राष्ट्र यो के भन्छ पार्टीमा दर्ता भएको हुन्छ नि, हरेक पार्टीका अध्यक्षले पनि पब्लिक गरिदिए भइहाल्यो, गर्नु पऱ्यो नि त, पार्टीले पनि गर्नु पऱ्यो होइन। सत्तामा भएका तपाईँको जो राष्ट्रिय पार्टी छन्, राष्ट्रिय पार्टीको सर्टन तहसम्म गराउनु पर्ने बाध्यता गराइदिए भइहाल्यो। यदि यिनीहरूले गराउँदैन भनेपछि जरिवानाको व्यवस्था गरिदियो, जस्तो जुन कर्मचारीहरूमा छ हामीहरू त तिर्नु पर्थ्यो, 5,000 रुपियाँ तिर्नुपर्छ नि त अहिले पनि बुझायो भने जरिवाना तिर्नै पर्छ।
तर सांसद मन्त्री राजनीतिक दललाई त्यो बाध्यात्मक अवस्था रहेनछ।
जरिवाना हो, जरिवाना पनि तिर्नुपर्छ र जरिवाना सँगसँगै तपाईँले बुझाउनु पनि पर्छ कि फेरि, त्यो पनि बुझाउनु पनि बाध्य हुन्छ, बुझाउनु पनि पर्छ फेरि।
अब सर हामी अन्तिममा छौँ।
हजुर,
के नेपालमा अहिले बङ्गलादेश हामीले जो नबनोस् भन्दा भन्दै बनिसक्यो र अहिले हामी सङ्क्रमणकालमै छौँ। अब बङ्गलादेशको पछिल्लो अदालती फैसला चाहिँ नेपालमा पनि कार्यान्वयन हुनुपर्छ, त्यो खालको संवैधानिक संशोधन आवश्यक छ।
त्यो त
नभएदेखि जनताले त्यस तहको चाहिँ फेरि पनि अर्को विध्वंस गर्न पछाडि हट्नु हुँदैन भन्ने एउटा त्यो भाष्य निर्माण हुँदैछ। यसलाई कसरी लिने?
होइन, यो तपाईँसँग धेरैचोटि मैले कुरा गरेँ होइन। कुरा गर्दाखेरि पनि यो नेपालमा त 1.5-2 वर्षदेखि चलिरहेको थियो नि, 2 वर्षदेखि नै नेपाल बङ्गलादेश बनाइन्छ भन्ने, बङ्गलादेश हुन्छ भन्ने त भाष्य त इस्टाब्लिस भएको थियो नि त। र म जहिले पनि म के भन्थेँ भनेपछि श्रीलङ्का होस् बङ्गलादेश नहोस् भन्थेँ कि म। त्यसको कारण छन् के होइन, अहिले भएको छैन नेपाल बङ्गलादेश के।
तर भइसक्यो, के कति कारणले भएन
अहिले के छ भनेपछि बङ्गलादेशको जस्तो अराजकता छैन हाम्रो यहाँ, र हामीहरू कमसेकम के छ भने तपाईँको पोलिटिकल पार्टीहरू पनि लखेटा लखेट भएको छैनन्, पोलिटिकल पार्टी पनि आफ्नो ठाउँमा छ र आउने इलेक्सनमा सबै कन्टेस्ट गर्न तयार पनि छन्, होलान्, कोही न्यू खोजिरहेछन्, त्यो बिचमा आफ्नो ठाउँमा छ त्यो। तर के छ भनेपछि असुरक्षाको कुरा गर्ने भने या तपाईँको हाम्रो ब्युरोक्रेसी कुरा गर्ने भनेपछि र एज ए होल हामीले कुरा गर्ने भने हामी बङ्गलादेश भएका छैनौँ कि। र जुन तपाईँले शेख हसिना वाजेदको जुन मृत्युदण्डको जुन कुरा गर्नुभयो नि, त्यसले गर्दा तपाईँ हेर्नुहोस् बङ्गलादेश फेरि अब अर्को द्वन्द्वको उसमा चाहिँ प्रवेश गर्न बेर छैन कि। जुन किसिमले उनको पार्टीलाई रोक्न खोजिएको छ इलेक्सन चुनावमा भाग नलिन दिन, र अर्कोतिर तपाईँ उसलाई उ गर्ने भनेको तपाईँको त्यो त अर्को द्वन्द्वको बाटोमा छिर्ने हो कि। त्यसले गर्दा
सर? अहिले सडकमा पनि जो व्यक्ति नाङ्गिएर एउटा औकातहीन तवरले अश्लील अराजक अभिव्यक्ति दिन्छ र सत्तामा रहेका विरुद्ध नाङ्गिएर निम्छरो शब्द प्रहार गर्छ नि, त्यो मान्छे लगातार लोकप्रिय हुन्छ र भविष्यमा प्रधानमन्त्री हुन्छ। त्यो खालको प्रवृत्तिको पत्रकार छ भने त्यो लोकप्रिय हुन्छ र ऊ सर्वाधिक शक्तिशाली बन्छ, अन्ततगत मन्त्री समेत बन्न सक्छ। र अन्य क्षेत्रमा पनि त्यही खालको प्रवृत्ति मौलाउँदो छ, अराजकता र अत्यन्तै त्यो तल्लो स्तरको चाहिँ अभिव्यक्ति। यसलाई त नेपाली समाजले मन पराएको छ। त्यो मन यतिसम्म पराउने तहमा पुग्छ कि त्यसलाई राष्ट्रकै सर्वोच्च पदसम्ममा उसलाई आसीन गराउने तहमा नेपाली जनता यसरी अगाडि बढिरहेको देखिन्छ।
त्यो यो डरलाग्दो छ, यो डर। किनकि मलाई याद छ यो जब सोसियल मिडियाको जब युट्युबमा इन्टरभ्यूको सुरु सुरु भएको थियो नि त, त्यो बेला मलाई याद छ जो अराजक बोल्थे नि त्यो हेर्ने भिड के थियो भनेपछि त्यो आक्रोश हो कि, आक्रोशले गर्दा फलानु चाहिँ राष्ट्रपति हुनुपर्छ है, फलानु प्रधानमन्त्री हुनुपर्छ है भन्थे। नाम चाहिँ म लिन चाहन्न कि। जसले अराजक, जसले गाली गर्थे नि खुब यो सरकारमा भएकोलाई, त्यो म कुरा गर्थेँ तपाईँको कमसेकम आजभन्दा 8 वर्ष 9 वर्ष पहिलाको कुरा हो कि त्यो होइन। र त्यो पछि के भयो, अराजकता के भन्छ हाम्रो यहाँ चाहिँ समाजमा स्थापित हुँदै गएको छ कि अराजकता स्थापित हुँदै गएको छ। र अराजक अभिव्यक्तिलाई फेरि व्यक्तिहरूले मन पराइरहेको छ। त्यो तपाईँले के गर्नै पर्दैन। युट्युबमा गएको इन्टरभ्यू हेर्नुहोस्, जो संवेदनशील व्यक्ति मान्छे छ, जसले ज्ञानगुणका कुरा गर्छ, जसको इन्टरभ्यू सुन्यो भने तपाईँलाई ज्ञान पनि वृद्धि हुन्छ, त्यसको कोही हेर्नेवाला छैन कि।
सन्धिकृत राक्षस भए अब संसारले उनलाई विशेष व्यक्तिका रूपमा सम्मान गर्छ।
हो, यहाँ त कसो भनेपछि हो विशेष व्यक्ति हुन्थ्यो नि, हो हो।
नेपालमा हेर्नु, जुत्ताको माला लाउनु बाहेक सबै अपमान भइसक्यो।
अहिले लक्ष्मीप्रसाद देवकोटा भएको भए पनि लक्ष्मीप्रसाद देवकोटाको पनि विचार कोही सुन्दैनन् कि। सबभन्दा कम भ्युज र लाइक लक्ष्मीप्रसाद देवकोटाको हुन्थ्यो होला, सबभन्दा कम। यहाँ कसको छ भनेपछि जसले अराजक विचार दिन्छ, जसले अराजक व्यवहार देखाउँछ, जसले गालीका फवारहरू दिन्छ नि, तपाईँ युट्युबमा गएर हेर्नुहोस् उसकै भ्युजहरू बढी छ, उसकै कुरा सुन्नेहरू बढी छन् फेरि व्यक्तिहरू होइन। यो प्लेटफर्म पनि जानुहोस् त, अब नाम चाहिँ म किन लिने, जसले अराजक कुराहरू गर्छ उही हिरो छन् अहिले भन्नुहोस् त। त्यसले गर्दा यो चाहिँ राम्रो होइन म भन्छु कि।
एक अध्ययनले सर
यसले गर्दा के हुन्छ भनेपछि होल समाज अराजक भइरहेछ कि। त्यसले गर्दा
त्यसो भए कि नेपाल बङ्गलादेश भइसक्यो भन्ने विवेचना गर्नु पर्यो, होइन भने नेपाल बङ्गलादेश निश्चित बन्दैछ भन्ने अनुमान गर्नु पर्यो। त्यो चाहिँ हो
होइन, बङ्गलादेशै भइसकेको होइन, तर
र बन्ने निश्चित चाहिँ यी गतिविधिले, यी घटनाक्रमले देखायो।
अब यदि हामी होइन अहिले पनि निश्चित पनि भएको छैन मलाई लागेको, तर के भनेपछि उसका उदाहरण चाहिँ नलिउँ है हामीहरू, मेरो भनाइ हो कि उसका उदाहरण नलिउँ, किनकि बङ्गलादेशको जुन अहिलेको अवस्था छ नि त्यो राम्रो अवस्था छैन। किनकि हाम्रा पनि साथीहरू छन् नि त्यहाँ सँगै काम गरेका साथीहरू, जो कि सुरुमा शेख हसिनालाई लखेट्दाखेरि कति खुसी थिए होइन, कति चाहिँ सर्भिङ थिए, उनीहरूलाई चित्त पनि बुझेको थिएन। तर हसिना सरकारमा काम गरेका पनि सचिवहरू पनि छन् कि साथीहरू, कुन सचिव चाहिँ नभनौँ होइन, राम्रो साथीहरू छन् कि।
हसिना सरकार
र कति के थियो भनेपछि हसिनाका विरोधीहरू पनि थिए कि, विरोधी सचिवहरू थिए। यहाँ पनि हुन्छ नि त कर्मचारीहरू, फलानु गएपछि खुसी हुने तर गइसकेपछि फेरि दुःखी हुने हुन्छ नि त। तर पछिको अवस्थामा अहिले उनीहरू के भन्छन् भनेपछि अहिले अवस्था बिग्रिँदै गइरहेछ भन्छ कि उनीहरू। त्यसले गर्दा मैले भनेको के भनेपछि त्यो अवस्थामा हामीहरू नजाउँ कि, बङ्गलादेशको उदाहरण नलिउँ हामीहरू। हामीले त सकेसम्म राम्रो ठाउँको उदाहरण लिउँ न हामीहरू।
भनेपछि त्यहाँका कर्मचारीहरू पनि हिजो त्यो असन्तुष्टिका लागि विध्वंसलाई साथ दिए, पछाडि त्यो विध्वंसको परिणामले जसका विरुद्ध असन्तुष्टि व्यक्त गरेर विध्वंसको परिणाम बनाउनलाई भूमिका खेलियो, अहिले पश्चाताप गर्ने तहमा छन्।
त्यो तहमा पनि मैले साथीहरू छन् हामीहरूको, नाम चाहिँ म लिन चाहन्न, अहिले पनि सम्पर्कमा छन् कि साथीहरू।
त्यसबाट नेपाली जनताले पनि केही
हामीले पाठ लिनुपर्छ कि, किनकि उनीहरू कुनै वे आउटै देखिन भन्छन् कि बिचराहरू भन्नुहोस् त। किनकि अब के गन्तव्य जस्तो भइरहेको छ, इलेक्सन कहिले हुने त्यो थाहा छैन, के भन्छ भित्र द्वन्द्व पछि अर्को द्वन्द्व थपिने हो भन्ने डर, र जुन यो छ नि जुन सजायको जुन मैले कुरा गरेँ नि, यो सब हामीले तुलना गर्नै हुन्न।
गन्तव्यहीन।
हाम्रा प्रधानमन्त्रीलाई, हाम्रा सुरक्षा निकायका प्रमुखहरूलाई यसो जोड्नै हुन्न। जोड्यो भने के हुन्छ भनेपछि तपाईँ हेर्नुहोस्, केही दिनपछि हेर्नुहोस् न बङ्गलादेशमा त्यसले अर्को द्वन्द्व थप्छ कि, हेर्नुहोस्, हेर्नु होला तपाईँले, द्वन्द्व थपिन्छ कि।
सर, एउटा एक अध्ययनले के देखाएको छ भने कोही व्यक्ति त्यो अपराधी छ, आपराधिक छ, औकातहीन छ, राष्ट्रको लागि घातक छ, तथापि त्यसका अभिव्यक्तिले आफूलाई मन नपरेको व्यक्तिलाई हिट गरिरहेको छ, उसका अभिव्यक्तिले मनोरञ्जन दिइरहेको छ, मजा लागिरहेको छ, क्षणिक मनोरञ्जन दिइरहेको छ भनेर त्यति बुझी बुझी हेर्छ, तर त्यो हेर्दै गइसके पछाडि त्यो आफै यसरी अपहरित हुन्छ र आफै ती समाहित हुन्छ र ऊ पछाडि फर्कनै सक्दैन। एउटा त्यो दुर्व्यसनीको तहमा समाज यसरी फस्दैछ र यसरी चाहिँ विध्वंसको चाहिँ पक्षमा नागरिकहरू उत्रिन्छन् भन्ने मनोविज्ञानको एउटा विश्लेषण छ। यो कति सत्य निकर्छ?
फेरि यो तपाईँ उसबाट हेर्नुहोस् कि, तपाईँले सजिलो रूपमा म बुझाउँछु कि यो हामीले कसरी हेर्नुपर्छ भनेपछि हेरोइन खाने व्यक्ति यसको एडिक्सन हो नि, त्यो हेरोइन खाने एडिक्सन हो नि त। तपाईँ एकैचोटि हेरोइन खानुहुन्न, तपाईँ चुरोट खानुहुन्छ, चुरोटबाट तपाईँ गाँजामा जानुहुन्छ, गाँजालाई त गेटवे भनिन्छ नि त, गाँजापछि तपाईँ अफिममा जानुहुन्छ, के भन्छ हेरोइनमा जानुहुन्छ होइन। यो त के भनेपछि तपाईँ बिस्तारै एक्सट्रिममा गइराख्नु भएको छ कि, र त्यसमा गइसकेपछि तपाईँलाई फेरि छोड्न गाह्रो हुन्छ। त्यसमा तपाईँ कडा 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 उसमा जानुपर्ने अवस्था किन हुन्छ भनेपछि तपाईँको शरीर डिपेन्डेन्सी हुन्छ नि त। अब यहाँ पनि त्यही छ कि, अब तपाईँ एकैचोटि मोबाइल किन्नुहुन्छ, मोबाइल किनेर तपाईँ जानुहुन्छ, तपाईँले रमाइलो के लाग्न थाल्छ भने त्यही रमाइलो लाग्न थाल्छ कि। अब तपाईँ यदि एक्सट्रिममा गएपछि के हुन्छ, तपाईँ एक्सट्रिम विचारले तपाईँ तान्दै जान्छ कि। किन तान्छ भनेपछि फेरि एल्गोरिदमको फेरि ऊ छ, जमाना छ, तपाईँले जे हेरिराख्नु भएको छ त्यसमै तपाईँले त्यही चिज चाहिँ एकपछि अर्को थप्दै जान्छ कि, थप्दै जान्छ होइन। त्यसले गर्दा जुन मैले तपाईँले हेरोइनको कुरा गरेँ नि, हेरोइन खाएपछि तपाईँको हेरोइन मात्रै तपाईँ खाइराख्नुहुन्छ नि त होइन। त्यस यहाँ पनि के छ भनेपछि तपाईँ यदि अराजक विचार तपाईँले एकछिन मन पराउनु भयो भने उसले पनि अराजक विचार ठेल्दै जान्छ कि सोसियल मिडियाले पनि।
अराजक विचारको अब गन्तव्य आतङ्कवाद पनि हुनसक्छ।
हुनसक्छ तपाईँको मान्छेलाई एक्सट्रिम गरिदिने, मान्छेलाई तपाईँको अराजक बनाउने, मान्छेलाई तपाईँको यो अराजक बनाउने विचार तपाईँको मान्छेलाई एग्रेसनमा लिएर जाने भनेको त्यसको त भोलि दिन त्यस्ता व्यक्तिहरू फिल्डमा जमिनमा आयो भने त्यसले अराजक एक्टिभिटी गर्ने हो नि त।
दुर्गा प्रसाई का समर्थकहरूको अराजकताको गन्तव्य आतङ्कवादसम्म त्यो दुर्व्यसनले पुर्याउन सक्छ कि सक्दैन त?
मैले भन्न सक्नु नि त। अब जस्तै माओवादीको पनि, माओवादी जब तपाईँको यो पहिला त 44 बुँदे लिएर सरकारले बुझाएर गएको नि त, तपाईँले सोच्नु भएको थियो यिनीहरू जङ्गलमा जालान्, सरकारसँग लड्लान्, लडेर 17,000 मान्छे मर्लान् दुईतिरकै, तपाईँले सोच्नु भएको थियो भन्नुहोस् त। ती पनि त हामी जस्तै हो नि त, हाम्रै साथीभाइ हो नि त तिनीहरू पनि। अब जस्तै अहिलेको त झन् डरलाग्दो के छ भने तपाईँको विचार तपाईँकै रहन्न के। अहिले सोसियल मिडियाको उसमा त डरलाग्दो के भएको छ भनेपछि तपाईँले आफ्नो विचार पनि क्यारी गर्नुहुन्न कि, तपाईँ बढी अराजक कुरापछि लाग्यो भने तपाईँको विचारलाई मेटाउँदै अरू विचार चाहिँ थोप्रिने डर एकदम बढी देखिरहेको छु कि मैले त, एकदम बढी छ कि त्यो। त्यही किसिमले एल्गोरिदम पनि त्यही किसिमले डेभलप गरिदिएका छन् होइन। र तपाईँको विचार मर्ने अवस्था मैले देख्छु कति अवस्थामा त
आफ्नो पहिचानै बिर्सिने, अस्तित्व नै बिर्सिने र अरूद्वारा लादिएको प्रायोजित विचारले उमाथि शासन गर्ने अवस्था आइसक्दा पनि थाहा नपाउने।
हो, आफ्नो विचारै, आफ्नो पहिचानै विचार आफ्नो हो त, त्यो थाहा नपाउने अवस्था हुन्छ नि त, त्यो अवस्थामा पनि जान सक्ने डर हुन्छ कि। त्यसले गर्दा त्यसबाट जोगिनुपर्छ हामीहरू। त्यसले गर्दाखेरि हामीहरू भन्छौँ नि जुन यो एग्रेसन अराजक कुराहरू सुन्ने, अराजक कुराहरू पछि लाग्ने जुन कुराहरू छ नि, त्यसले अल्टिमेटली बिगार्ने तपाईँ हामीलाई हो नि त। जसले सुनेको छ त्यसैले बिगार्ने हो।
यसर्थ नेपाली समाजले यी तमाम प्रवृत्ति र पात्रलाई चिनेर सही निर्णय गर्न सक्नु र राष्ट्रहितमा आफ्ना गतिविधिहरू अगाडि बढाउनु नै समग्र नेपालीको हितमा रहनेछ, यही होइन?
बिल्कुल त्यही हो, बिल्कुल त्यही हो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।